सेती नदीको इन्डिङ पोइन्ट हेर्नलाई जाँदैछौँ है साथीहरू। सबैलाई welcome छ। पोखरा राम बजारदेखि हाम्रो यात्रा सुरु भएको छ।
अगाडि को छ अरे?
अगाडि, मेरो अगाडि छ, अगाडि राइडिङ गरिरहेको छ हाम्रो हरिदाई र मेरो राइडर भाइ विष्णु टङ्क थापा। पोखरा भ्यालीमा हामी आज पुगिरहेका छौँ। सन्ध्याकालीन समयमा पोखराको भ्यू हेर्न सक्नुहुन्छ तपाईँ। एकदम सुन्दर, शान्त, चिसो मौसम सँगै बगिरहेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पोखरा है साथीहरू। सेती नदी मार्दैछ। कतातिर लिएर आयो भने हामीले त मलाई लाग्छ खाल्टे मसिनोतिर त होइन। ल हेरेसँग है केटाहरू यहाँ भलिबल खेलिरहेको अवस्था। ए यहाँ 5-4 इयरको जेन्जीहरू यहाँ सेती नदी हेर्नको लागि प्रस्थान गरिरहेको छ है। टक्क लाएर यहाँ त म आएको छु कि हो पहिला सेतीको खोजमा।
यो बन्जी जम्मा म आएको छु नि।
म नि आएको छु। सरर सरर।
माथि त कहाँ यत्रो हामी हेर यत्रो छ।
सेती नदीको एक्जिट पोइन्ट है।
एकछिन हेर्दा पोखरा आइ धेरै छैन।
यो हाम्रो टङ्क थापाले पोखराको आयु धेरै छैन भन्दैछन्।
यहाँ जाला फेरि आयो।
केही हुन्न।
रिङ्गाउने चाहिँ होइन यहाँ त।
खै खै
फोटो हान्ने केटा यार।
ल यहाँबाट फोटो सेसन।
टङ्क सरको आयो।
ल आहा।
ल। मान्छे राम्रो नभए नि सिन।
Pokhara.
गहिरो छैन होला नि त पानी त।
Welcome back to nearby Pokhara Seti rivers है। Finally Seti rivers.
अच्छा, यो ब्रिटिस लाउरेहरूले यो सिँगै सिँगै दौडाएको देख्छु कि यही रहेछ।
सिँगै त कति छ।
त्यो गोटो उसले पुरै सोहोरेर लैजान्छ फेरि माथिबाट कटाउनु।
ए सेयर गरौँ ल। नम्बर यहाँ पुरा पोखरामा हामी यस्तोमा सिकार गर्दैछौँ। यी बाबहादुर थापा अगाडि जानुभएको छ है। ओइ हात हल्लै केटा, हात हल्लै। यस्तो रक क्लाइम्बिङ गर्ने ठाउँ हो हाम्रो पोखरामै।
डेन्जर छ यो ठाउँ, डेन्जर छ।
डेन्जर छ है।
जम्प गर्नु पर्यो।
कहाँ? ओहो ओडर ल क्या क्या भाइ। गाइज हामीहरू अहिले सेतीको ब्रिजमा गइरहेको छौँ है, सस्पेन्सन ब्रिजमा। सस्पेन्सन ब्रिजबाट अवलोकन गर्ने सेती नदीको है। ल ओहो कहाँ हो, कहाँ हो?
यहाँ हेर त।
ओहो
फेरि सेती नदी झर्ला।
जाऊ जाऊ बहिनी। ए डेली हिँड्नेलाई त के डराउने भयो। यहाँ आमाले यहाँ बोरोमा के लिएर आउँदै हुनुहुन्छ है? आलु है, पोखराको आलु।
उसले हानेको मान्छे।
जिसीले नै हान्यो।
त्यो डेल्टाको
ए तेल त कति हान्यो हामी।
विनोद, विनोद।
मिने क्या भलिबल होला।
मिने मिने।
एक नम्बर हो त्यो त बन्जीको त।
परेको उसले।
यो त टफेन ग्लास।
काँटा कहाँ लगाउँछ हिमालयको
यहाँ।
झ्याउ लाग्छ मलाई यार।
ठिकै छ बरु, आज चोर्छ नि यहाँ त।
मार्न लाग्छ नि ती। होला के भूत होला मान्छे चाहिँ।
खतरा छ पर।
यहाँ त आयो आएर रहेछ।
उता निकालेन मोबाइल, सेतीको निकाल्नु पर्छ नि त।
मैले त निकालिनँ यार, रिँगा मलाई चाहिँ देखेर। यो पानीको सुकुम्बासी त होइन,
होइन, त्यो त गाउँ।
हामी त धेरै टाढा आइएछ त।
धेरै टाढा आइयो नि त।
पानी पर्ला जाऊँ।
ओ my God, यस्तो डेन्जर नेचुरल यो।